ल, आज हामीले त्यसको सेकेन्ड पार्ट पढ्छौँ। सेकेन्ड पार्ट भनेको आज हाम्रो के हुन्छ? सर्कुलर मोसन हुन्छ। सर्कुलर मोसन, आज हामी सर्कुलर मोसन पढ्न जान्छौँ। ल, सर्कुलर मोसन भनेको के हो? अब चाहिँ के आउँछ सर्कुलर मोसन भनेको इफ कुनै पनि अब्जेक्ट मैले एउटा फिक्स एक्सिसमा, कुनै पनि सामान एउटा फिक्स एक्सिसमा मेरो त्यो घुम्न थाल्छ हो, घुम्न थाल्छ with angular velocity, with certain angular velocity, त्यस्तो टाइपलाई हामी के भन्छौँ? सर्कुलर मोसन भन्छौँ। सर्कुलर मोसन भनेको सर्कलमा गएर घुमेर बस्ने, त्यो पनि एउटा फिक्स के हुन्छ युनिफर्म भेलोसिटी दिने। जस्तै म यहाँ भने, जस्तै यदि हामीले यहाँ भन्छ एउटा यो मेरो सेन्टर भयो, यहाँदेखि मैले एउटा सामान यहाँ भएको छ भने मिन्स यसको त फिक्स्ड पोइन्ट भयो, यो पोइन्टको एराउन्ड यो यसरी घुमिरहेछ हो, यसरी घुमिरहेछ हो। This is our fix point and according to this point, यो पोइन्टको एराउन्डमा हामीले के भन्छ घुमिरहेछ यो। ध्यान यस्तो टाइपकोलाई के भन्छ हामीले? सर्कुलर मोसन, किनभने यसको यो पनि फिक्स छ मेरो हो। अब फेरि यो चाहिँ यो अब्जेक्ट घुमिरहेछ भने यसले त सर्टेन भेलोसिटीले घुम्छ नि त, हाम्रो यो त यतिकै घुम्दैन। And then that velocity is uniform angular velocity, it run with uniform angular velocity. We can say सुरुमा यहाँ थियो हाम्रो, केही समयपछि यहाँ गयो, हाम्रो केही समयपछि यहाँ गयो, then it has cover how much? Theta distance, यसको रेडियस भनेपछि यसलाई म यो मेरो ओ भयो, पीदेखि क्यू पोइन्टमा गयो मेरो हो, यति मेरो भयो। This is my circle. यदि थिटा डिस्टेन्स कभर गरेको छ, कति डिस्टेन्स कभर गरेको यसले? थिटा गर्यो हो, विथ अ भेलोसिटी कति? थिटा भनेको के हो? एङ्गुलर डिस्टेन्स भन्छ यसलाई हो। हामीसँग लिनियरमा हामीसँग तिनवटा कुरा हुन्छ नि, लिनियर यदि स्ट्रेट लाइनमा हामीसँग के हुन्थ्यो? डिस्टेन्सलाई एक्स भनिन्थ्यो, यसको भेलोसिटीलाई भी भनिन्थ्यो र एक्सेलरेसनलाई ए भनिन्थ्यो हो। This is लिनियरमा हो, लिनियरमा यो भन्थ्यो हाम्रो। ल, अब यसलाई नै एङ्गुलरमा गयो भने, एङ्गुलरमा भयो भने हामीले डिस्टेन्सलाई थिटाले मेजर गर्ने, भेलोसिटीलाई हामीले के छ ओमेगाले, अनि एक्सेलरेसनलाई अल्फाले मेजर गरिन्छ। बुझ्नुभयो? This is my angular. एङ्गुलरमा मेरो टर्महरू के हुन्छ र लिनियरमा के हुन्छ भनेर यो हो। ल, अब यसको डेफिनेसन नै लेखौँ मैले। म यसको डेफिनेसन के भन्छु? Means circular motion is such motion in which a mass revolve round a fixed axis with के छ हामीलाई with uniform angular velocity हो। सर्कुलर मोसन के यदि युनिफर्म एङ्गुलर भेलोसिटीले मुभ गरेछ एउटा सर्कुलर पाथमा, then that is known as circular motion हो। अब हामीले यो त डेफिनेसन भन्यौँ, अब यसमा नै कुरा के आउँछ यहाँ डेफिनेसन भयो भने अब यसको अब यो कति भेलोसिटी हुन्छ, भेलोसिटीलाई हामी के गर्ने, यसले त ओमेगा भेलोसिटीले कभर गरेर हुन्छ, omega velocity. Then you can write omega equals to omega भनेको यसरी लेख्ने, डब्लु होइन, ओमेगा इक्वल्स टु हाम्रो के छ 2 पाई बाई टी हुन्छ, बुझ्यो? टाइमको लागि कति टाइममा मुभ गरेको छ, this is our 2 pi by T, or we can write omega equal to 1 by T भनेको एफ हुन्छ, फ्रिक्वेन्सी is One by time is frequency भनिन्छ हामीलाई, हो किन? अब यहाँ रिभोल्युसनको कुरा आयो भने यहाँ हाम्रो फ्रिक्वेन्सीको कुरा हुन्छ, एक सेकेन्डमा कति घुम्न थाल्छ भनेर, यो चाहिँ कतिचोटि घुम्छ, that is our frequency हुन्छ, हो। Then we can से हामीलाई के हुन्छ, 1 by T equals to frequency हुन्छ हामीलाई जहिले पनि, F is the frequency, then we can write 2 pi F, omega equals to 2 pi F हो। This is our, and यो ओमेगालाई के भनिन्छ मैले, एङ्गुलर भेलोसिटी। ओमेगा भनेको के हाम्रो एङ्गुलर भेलोसिटी भयो है।
सर।
हजुर,
त्यो ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हुँदैन?
एङ्गुलर फ्रिक्वेन्सी या एङ्गुलर भेलोसिटी, त्यो मैले सिम्पल एसएचएममा मैले एङ्गुलर फ्रिक्वेन्सी भनेको थिएँ नि तिमीलाई।
हजुर।
हो, एङ्गुलर भेलोसिटीमा कि त्यहाँ हाम्रो एसएचएममा एङ्गुलर फ्रिक्वेन्सी भनेर भन्यो, तर यहाँ यसमा यसलाई यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो। त्यसलाई यहाँ सर्कुलर मोसनमा हामीले के भन्छ ओमेगालाई मैले के भने यहाँ थिटालाई हामी के डिस्टेन्स यदि हामी लिनियरमा गयो भने के भन्छ मैले यहाँ यदि लिनियरमा काम गऱ्यो भने एक्स भी र एमा हुन्छ हामीलाई, मिन्स एक्स डिस्टेन्स कभर गर्यो भी भेलोसिटीले विथ एक्सेलरेसन ए हो। त्यहाँ हाम्रो एङ्गुलरमा आयो भने डिस्टेन्स केमा मेजर हुन्छ हामीलाई, थिटामा मेजर हुन्छ, हो। भेलोसिटी हाम्रो केले दिनुहुन्छ ओमेगाले, र एक्सेलरेसन केले दिनुहुन्छ अल्फाले दिनुहुन्छ हामीलाई कहिले पनि। ल टर्मोलोजी यो हो हाम्रो सर्कुलर मोसनको टर्मोलोजी यो हुन्छ हामीलाई, बुझ्नुभयो?
हजुर।
कहिले पनि हाम्रो यो चाहिँ तिनवटा टर्म लर्न नै गर्ने कि यसलाई यो हुन्छ सर्कुलर लिनियरमा आयो भने यो केस हुन्छ, लिनियरमा आयो भने हाम्रो यति केस हुन्छ, अनि एङ्गुलरमा आयो भने यो तिनवटा कुरा हुन्छ। यो तिनवटामा हामीले डिल गर्छौँ, किनभने हामीले एङ्गुलरमा आयो भने हामीले त्यो थिटा आयो कि हामीले यो त यसरी घुम्यो भने त एङ्गल यसले इनिसियल पोजिसन कि अर्को पोजिसनमा जाँदाखेरि कति एङ्गल बनायो त्यो मात्रै हामी यहाँबाट मेजर गर्छौँ नि त, हो किन? अनि हामीलाई यो पनि थाहा छ अर्को, यदि मैले लिनियर भेलोसिटीलाई मैले के भन्छ ओमेगा भेलोसिटी र लिनियर भेलोसिटीको बिचमा मैले यदि रिलेसन झिकेँ भने we can say
sir, अनि त्यो एङ्गुलरको थिटा, ओमेगा अनि त्यसपछि के हो?
alpha. Linear velocity हामीले भीले डिनोट गर्छौँ, v equals to omega r. This is our relationship between angular velocity and linear velocity. V हाम्रो लिनियर भेलोसिटी हो, ओमेगा हाम्रो एङ्गुलर भेलोसिटी हो, r is the radius. Then whenever we multiply omega with r, then we will get linear velocity हुन्छ। अब यस्तै मैले के हुन्छ यसलाई, ल यहाँ हामीले के भन्छ, हामीले यहाँ चाहिँ थिटा पनि फाइन्ड गऱ्यौँ, थिटा मेजर गर्न सकिन्छ। यो हाम्रो के हो, भेलोसिटी भयो, एङ्गुलर भेलोसिटी। न हामीलाई एङ्गुलर एक्सेलरेसन बच्यो, हो किन? Then we can say acceleration of uniform circular, acceleration of uniform circular motion. Uniform circular motion acceleration हामीले केले डिफाइन गर्छौँ? Acceleration equals to v square r. के भयो हामीलाई? V square r. V square r लाई मैले के भनेको थिएँ यहाँ, v equal to omega r हुन्छ हामीलाई, means omega square r square by r गऱ्यो भने यसले क्यान्सल भएर we will say omega square r भयो, बुझ्नुभयो? सर्कुलर मोसनमा हामीले के चाहिँ सर्कुलर मोसनमा अब यो बल मेरो कति एक्सेलरेसनले कुदिरहेको छ त्यसको यति हुन्छ मेरो, बुझ्नुभयो यो? हो। अब यसमा यस्तै एउटा टर्म के आउँछ, मैले के भन्न खोजेको यहाँ अब हेर्नु, यो त भयो मैले, हो। अब हेर्नु होइन, यो चाहिँ फर्मुला कहाँबाट कसरी डिराइभ हुन्छ, यसको डेरिभेसन तपाईँलाई अहिले चाहिँ होइन एआरआईमा नि सर्कुलर मोसन भनेर च्याप्टर हुन्छ, त्यहाँ तपाईँलाई कम्प्लिट डेरिभेसन पढाइदिन्छ। यहाँ हामीलाई चाहिएको भनेको फर्मुलाहरू मात्रै चाहिएको हामीलाई, त्यही भएर हामीले चाहिँ फर्मुला मात्रै रिभाइज गरौँ यहाँ, हुन्छ। जस्ट कन्सेप्ट के भयो, त्यसको टर्मोलोजी के हो, त्यसको मिनिङ, फर्मुलाको मिनिङहरू के हुन्छ त्यो मात्रै हामी बुझौँ, हुन्छ। ल यो हाम्रो भयो। अब यदि सर्कुलर मोसनमा हेर्नु के भन्छ मैले, यदि यो बल मेरो सर्कुलर मोसनमा घुमिरहेछ भने यो बलले सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्ने केही न केही त अब्जर्भ गर्छ, महसुस गर्छ कि गर्दैन?
गर्छ।
हो, किनभने हामीले सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भनेको के थियो हाम्रो? जहिले पनि हाम्रो घुम्ने, यदि सर्कुलरमा यदि कुनै अब्जेक्ट घुमिरहेछ भने त्यसले एक्सपिरियन्स गर्ने इनवर्ड फोर्स र आउटवर्ड फोर्स दुई किसिमको फोर्स हुन्छ। इनवर्ड फोर्स एक्सपिरियन्स गर्थ्यो भने हामीले मिन्स यसले यतातर्फ फोर्स एक्सपिरियन्स गर्थ्यौँ यो बलले, then त्यसलाई सेन्ट्रिपेटल फोर्स भनिन्थ्यो। अनि यो बल बाहिरतर्फ फोर्स एक्सपिरियन्स गर्थ्यो भने त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्थ्यो। हो, त्यो त फिक्स थियो। ल, अब मैले के भन्छ सेन्ट्रिपेटल फोर्स मैले let us consider the ball is experience a force towards the के भन्छ सेन्टर भने मसँग सेन्ट्रिपेटल फोर्स के हुन्छ? सेन्ट्रिपेटल फोर्स के हुन्छ? अब हामीले थाहा छ force equals to mass into acceleration, तर यहाँ कुन एक्सेलेरेसन छ हामीलाई? सेन्ट्रिपेटल एक्सेलेरेसन हो। यहाँ हाम्रो सेन्ट्रिपेटल एक्सेलेरेसन भयो। अब सेन्ट्रिपेटल एक्सेलेरेसन भनेको के हो? Acceleration in a circular path हो कि न? अब मैले यदि यहाँ मेरो फिक्स पोइन्ट छ, यो यसरी मुभ गऱ्यो भने ओमेगा स्क्वायर are भनेको के हो? यो मेरो यसलाई सेन्ट्रिपेटल एक्सेलेरेसन भन्न सकिन्छ या भी स्क्वायर बाई are, किन this is the acceleration of a body when it move in a circular path. त्यो भनेको हाम्रो सेन्ट्रिपेटल फोर्स भयो, मिन्स त्यसलाई सेन्ट्रिपेटल फोर्सको कारणले त्यो त्यहाँ मुभ भइरहेछ। So we will take it mass into v square by r, mv square by r, means यसलाई म अलि डाइरेक्ट नै लेखिदिरहेको छु, mv square by r, this is our centripetal force, or we can say mv square by r भनेको के हो? ओमेगा स्क्वायर are छ, यहाँ मैले लेखेको थिएँ m omega square r force हो। These both are the centripetal force formula, mv square by r and m omega square by r। अब हामीले लिनियर भेलोसिटीको टर्ममा दिएको छ भने हामी लिनियर भेलोसिटी नै भन्छौँ, यति भेलोसिटी यो फर्मुला युज गर्ने। यदि मैले एङ्गुलर भेलोसिटीको टर्ममा दिएको छ भने यो फर्मुला युज गर्ने भयो, हाम्रो यति नै फरक छ। ल, यो भयो भने अर्को हामीलाई टर्म के आउँछ नि, यो चाहिँ काम लाग्दैन। यो चाहिँ हामीलाई यदि motion along a vertical circle, यो भर्टिकल सर्कल भनेको के हो? भर्टिकल भनेको वाइ एक्सिस भयो, मिन्स why एक्सिसमा घुमेको। अब मैले हेर्नु, यसको लागि म अलिकति के बुझाइदिन्छु। ए यो भयो मेरो, यो मेरो एक्स भयो, सरी यो मेरो वाइ भयो, यो मेरो एक्स भयो, हो यो मेरो वाइ भयो, यो मेरो एक्स भयो भने वाइ एक्सिसमा भनेको नि मेरो सर्कल यसरी हुन्छ हो। अनि एक्सिसमा भयो भने मेरो सर्कल यता सुतेको जस्तो हुन्छ, जस्तै यो मेरो एक्स एक्सिस हो भने मेरो सर्कल यहाँ चाहिँ तल बसेको टाइपमा लाग्छ यसरी हो। This my circle on x axis, this is my circle, यो मेरो सर्कल के हो? वाइ एक्सिसमा हो मेरो। भयो, बुझ्नुभयो? यति भयो। ल, this is my circle, यसरी मेरो सर्कल भयो भने भर्टिकल, जब मेरो सर्कल भर्टिकल छ, when my circle is vertical भने मोसन एलोङ the vertical, यदि भर्टिकल भयो भने यदि मेरो कुनै पनि यो अब्जेक्ट घुमिरह्यो भने मेरो यो this is my top position, center यो मेरो ग्राउन्ड भयो, मेरो भर्टिकलमा गयो भने this is my top position and this is my bottom position हो, हो किन? This is my middle position हो किन? भर्टिकल छ भने यसलाई यसरी लाइन गऱ्यो भने this is bottom, this is top and this is middle हो, बुझ्नुभयो? हो, यही कुरा आउँछ। अब यदि मेरो यो चाहिँ टपमा मेरो भेलोसिटी कति हुन्छ, टपमा मेरो भेलोसिटी कति हुन्छ, बटममा मेरो भेलोसिटी कति हुन्छ, that we have to calculate. अब त्यो हाम्रो भेलोसिटी कति हुन्छ भनेको velocity at top is equal to root under जिआरमा, यो टपको भेलोसिटी कति हुन्छ त्यो हामी कसरी क्यालकुलेट गर्ने? रुट अन्डर जिआरले हो।
भेलोसिटी एट बटम, बटममा हाम्रो के हुन्छ? √5 टाइम्स जिआर, बुझ्नुभयो? यो भनेको हाम्रो 5 टाइम्स जिआर जहिले पनि। यो दुईवटा टर्म लर्न गर्ने हो। हाम्रो यदि टपमा छ भने रुट जिआर, बटममा छ भने 5 टाइम्स जिआर। जी भनेको हाम्रो के भयो? Acceleration due to gravity, R भनेको रेडियस भयो। केही पनि टर्म छैन, नयाँ टर्म छैन, त्यही कुरालाई मात्रै घुमाएको, अरू केही होइन। ल, यसमा अब यो हाम्रो के भयो, अस्ति मैले पढाएको थिएँ तपाईँलाई चाहिँ कि त्यो कन्सेप्टहरू सबै थियो हिजो पढाएको एसएचएमको। अब यो चाहिँ सर्कुलर मोसनमा 4-5 वटा फर्मुलाहरू छन्, यो फर्मुलाहरू सम्झिराख्ने। यो फर्मुला रिलेटेड क्वेसनहरू पनि सोध्न सक्छ, मजाले सोधिरहन्छ। अब तपाईँहरूले कि त्यति चाहिँ एउटा दुइटा एउटा दुइटा एउटा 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 सोध्छ, बुझ्नुभयो? अब त्यति पनि सोध्छ भनेर छैन। अब यसमा एउटा टर्म के आउँछ? Centrifugal force. अघि त हामी सेन्ट्रिपिटल फोर्स पढ्यौँ, भनेको इनवर्ड फोर्स। अब सेन्ट्रिफ्युगल फोर्स पनि के हो भनेर त्यो पनि हेर्नु पऱ्यो हामीलाई। त्यो सेन्ट्रिफ्युगल फोर्सको जस्ट हामी डेफिनेसन मात्रै बुझौँ भनेको।
सर।
हजुर,
अनि त्यो मोसन एलोङ अ भर्टिकल सर्कलको मिडल पोजिसनको हुँदैन?
मिडिल पोजिसन पनि हुन्छ, तर मिडिल पोजिसन हामीले चाहिँ के लगभग क्यालकुलेट गरेर हुन्छ त्यसको रुट अन्डर 3 GR हुन्छ। तर चाहिँ त्यो हाम्रो मिडिल लगभग हामीले यदि यहीँबाट स्टार्ट गर्छ नि, यो टप र बटमको मात्रै मोस्टली क्यालकुलेट गरेर हुन्छ। अब यसको नि तिम्रो यो मोसन एलोङ अ भर्टिकल सर्कलको हामीले एउटा इक्वेसनै जेनेरेट गर्छौँ भेलोसिटीको, बुझ्नुभयो? हो, त्यो भेलोसिटीमा त्यो कसरी हुन्छ, यदि मैले यो मेरो आर रेडियस भयो, अब म यहाँ थिटा छ, मलाई थिटा हो, थिटामा थिटा र आरको रिलेसन गरेर हामी यसको भेलोसिटीको इक्वेसनै जेनेरेट गर्छौँ। लाइक थिटा जसरी चेन्ज भइरहेछ त्यसरी हाम्रो भेलोसिटी कति हुन्छ भनेर त्यो हामी फाइन्ड गर्नु छ। त्यसको मिडलमा पनि हुन्छ, हरेक पोजिसनको हुन्छ, बुझ्नुभयो? मिन्स त्यहाँ थिटा छ भने थिटाको भ्यालु भ्यारी गर्दै जाने, जिरोदेखि सुरुमा मेरो यहाँ छ, मेरो यहाँदेखि मेरो यहाँ गयो भने थिटा एङ्गल भयो, मिन्स 30 डिग्री होला। तब 30 डिग्रीमा मेरो भेलोसिटी कति हुन्छ, यो मेरो 90 डिग्री भयो, हो, यो मेरो 180 डिग्री भयो, होइन सर, यो चाहिँ 270 मेरो डिग्री भयो, फेरि यो मेरो 0 डिग्री भयो। तब हामीले यो टप एन्ड बटमको मोस्टली हामी गरेको मात्रै अहिले। त्यसको √3 GR हुन्छ मिडलमा। मिडलमा फेरि यो साइड होइन है, यहाँदेखि स्टार्टिङ पोजिसन भयो मेरो, यो घुमेर यहाँ आउँछ, तब यहाँ घुमेर म त्यसरी हुन्छ। हामीले यसमा जस्ट टप र बटममा मात्रै सम्झिराख्दा हुन्छ, पुग्छ हामीलाई, मिडलको चाहिँ सोधेर आउँदैन, बुझ्नुभयो? सेन्ट्रिफ्युगल फोर्स भनेको when a body goes round a circular path, means body circular path, when body is in circular path, the total outward force, sorry, total मैले लेख्नु, total outward force experience by the body in absence of, के को एब्सेन्समा, in absence of centripetal force is, यसले के भनिरहेछ हामीलाई कि कुनै पनि बडी सर्कुलर पाथमा छ र त्यो बडीले कति आउटवर्ड फोर्स एक्सपिरियन्स गर्छ जति बेला हामीले सेन्ट्रिपेटल फोर्स जुन इनवर्ड फोर्सलाई त्यसलाई हटायो भने, किनभने यदि मेरो यहाँ बडी घुमिरहेछ भने यसले इनवर्ड फोर्स र आउटवर्ड फोर्स दुवै मेरो एक्ट गर्छ यसमा, भयो त इनवर्ड फोर्स र आउटवर्ड फोर्सले ब्यालेन्स गरेको हुन्छ, त्यही भएर यो एउटा पोजिसनमा घुमिरहन्छ मेरो यो, हो, एउटा आर भन्ने रेडियस लिएर यसले घुमिरहन्छ। यदि सेन्ट्रिपेटल फोर्स बेसी भयो भने मेरो के हुन्छ, सेन्ट्रिपेटल फोर्स बेसी भयो भने यसरी घुमेर फेरि यो यहाँ आएर यहाँ आएर यहाँ आएर यहाँ आएर सेन्टरमा गएर मिसिङ हुन्थ्यो, सेन्ट्रिपेटल फोर्स बढी भएको भए। अनि सेन्ट्रिफ्युगल फोर्स बढी भयो भने यो बाहिर भाग्थ्यो, हो। तर हामीलाई सेन्ट्रिप्युटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सले ब्यालेन्स गर्छ, त्यो भएर एउटा कन्सट्यान्ट मोसनमा मुभ गरिरहन्छ, बुझ्नुभयो? अब फोर्स यदि सेन्ट्रिपेटल फोर्सको फोर्स लागिरहेको छैन बुझौँ भने तब त्यति बेला त्यसले जति एक्सपिरियन्स फोर्स एक्ट गर्छ नि त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भन्छ, आउटवर्ड फोर्स। ल हाम्रो यो भयो। ल हामी के एमसिक्यूहरू गरौँ। एमसिक्यू भनेको तपाईँलाई यो एमसिक्यू भनेको फिक्स फिक्स नै हामीलाई लगभग बुझ्नुभयो। जस्तै मैले यहाँ चाहिँ होइन यो म क्वेसनै लेखिदिन्छु किनभने यो मैले यताउताबाट खोजेर मैले ल्याएको छु। यो भनेको मेरो what is constant in SHM। हाम्रो एसएचएममा के कन्सट्यान्ट हुन्छ? मैले एमा लेखेँ तपाईँको रिस्टोरिङ फोर्स, बीमा मैले लेखेँ काइनेटिक एनर्जी, सीमा हाम्रो के छ पोटेन्सियल इनर्जी, एन्ड डीमा मेरो के भयो पिरियोडिक टाइम। अब यसमा सम्झिराख्नु त केसमा चाहिँ हुन सक्छ होला वानको अप्सन, तबसम्म म चाहिँ अर्को लेख्छु। वान नम्बरको सोध्नु त एन्सर छिटो। हेलो,
Sir, periodic time सायद।
ओहो पिरियोडिक टाइम नै हुन्छ हाम्रो। यदि एसएचएममा छ भने त्यसले एउटा सर्टेन पिरियडमा मात्रै घुमिरहन्छ हामीलाई, हो किन? यो मेरो स्क्रोल हुन्छ यसो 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 घुमिरहन्छ मेरो यसरी, हो एउटा सर्टेनमा भएर हो। This is our answer, periodic time नै हुन्छ। किनभने रिस्टोरिङ फोर्स पनि हाम्रो restoring force always depends upon the x भनेको डिस्टेन्स भनेको छ। रिस्टोरिङ फोर्स हाम्रो के हुन्छ डिस्टेन्समा कभर हुन्छ। जस्तै यो यहाँ छ भने यो सपोज यो यति मात्रै भयो भने यसको कम हुन्छ, यहाँ भयो भने हाम्रो एक्स भने यसको फोर्स रिस्टोरिङ फोर्स बेसी हुन्छ, मिन्स यो हाम्रो कन्सटेन्ट भएन। काइनेटिक इनर्जी भनेको के हो? मेरो भेलोसिटी जसरी बढ्दै गयो, भेलोसिटी मेरो जसरी बढ्दै गयो त्यसरी मेरो काइनेटिक इनर्जी बढ्दै जान्छ। पोटेन्सियल इनर्जी भनेको के हो? मेरो कति हाइटमा छ, अहिले मेरो यो यहाँ छ, यसलाई यो पोजिसनमा गयो भने यति हाइट छ, यो भनेको मेरो why height छ, यो यहाँ गयो भने यसलाई मेरो चाहिँ why one height छ। मिन्स पोटेन्सियल इनर्जी पनि भ्यारी भयो, किनभने पोटेन्सियल इनर्जी भनेको के हो? एमजिएच, कति हाइटमा डिपेन्ड हुन्छ, जति हाइट बढ्दै गयो त्यति पोटेन्सियल इनर्जी बढ्दै जान्छ, हो। अनि लास्टमा भनेको पिरियोडिक टाइम, पिरियोडिक टाइम जहिले पनि हाम्रो कन्सट्यान्ट हुन्छ। चाहिँ हामीले यो बललाई जति जहाँबाट पनि स्टार्ट गऱ्यौँ, यहाँबाट स्टार्ट गऱ्यौँ भने यो तिमीलाई यो यहाँ आएर फेरि सेन्टरमा आउँदाखेरि एउटा फिक्स टाइममा, अब यसलाई यो यहाँदेखि स्टार्ट गरेँ मैले मल्टिपल टाइम स्टार्ट गरेँ पनि यसले हामीलाई के हुन्छ फिक्स नै देखाउँछ। ल ल यो सेकेन्डमा हेर त, सेकेन्डको गर्दा पनि हुन्छ के हुन्छ यसको कन्सट्यान्ट भनेर। क्वेसन मैले लेखिसकेको छु, एन्सर अप्सन मैले लेखिरहेको छु। यो चाहिँ सेकेन्ड नम्बरको कुनै पनि गाह्रो छैन है, ठ्याक्कै फर्मुलामा छ। सेकेन्ड नम्बर क्वेसन चाहिँ बुझ्नुभएको भएन?
बुझेन सर।
यहाँ के हुन्छ, the time period of simple pendulum is double. Simple पेन्डुलमको time पिरियडको formula मैले हिजो भनेको थिएँ तपाईँलाई, इम्पोर्टेन्ट फर्मुला चाहिँ यो चाहिँ लर्न गर्नुपर्छ भनेर।
हजुर सर।
फर्मुला के हो एकचोटि ठ्याक्कै सम्झिनु त।
2 pi into root under L by G.
हो, root under L by G हुन्छ हाम्रो, हो। अब हामीलाई के हुन्छ, टाइम पिरियड कुन कन्डिसनमा हामीलाई डबल हुन्छ, मैले टीको ठाउँमा मलाई टु टी आउनु पर्यो कन्डिसन मलाई। ल म भनिदिन्छु यहाँ हामीसँग time equals to 2 pi root under L by G छ हामीलाई, हो। अब मलाई के भन्छ, the time period of simple pendulum is double, means time मेरो पिरियड डबल हुन्छ।
डबल हुने कन्डिसन मलाई के के छ हेर्नु त। यहाँ मैले अप्सन छ लेन्थ is double. Length मैले डबल गरेँ भने एल स्क्वायरमा के एललाई डबल गरिदिएँ भने रुटभन्दा बाहिर निस्क्यो भने के हुन्छ मलाई? डबल भनेको एलको ठाउँमा मैले 2L गरिदिएँ, एलको ठाउँमा मैले 2L गरेँ, 2L गरेँ भने मेरो रुटभन्दा बाहिर निस्क्यो भने यो चाहिँ टाइम मेरो डबल हुन्छ। ल हामी यहाँ कहाँ थियौँ? यो फर्स्ट पनि भएन किनभने मेरो लेन्थ डबल भएको छ। मैले सी नम्बरमा हेर्छु, length is made 4 times. 4 times भन्यो भने मैले एलको ठाउँमा के हुन्छ? एल इक्वल्स टु 4L गर्छु म, हो। Then we can say 2 pi root under 4L by G गऱ्यो भने मलाई के हुन्छ? 4 मैले रुटभन्दा बाहिर निकाल्यो भने मलाई के हुन्छ? हुन्छ 2 pi into 2 root under L by G हुन्छ, हो। It means मेरो होल यो 2 पाई एल बाई जी भनेको 2 टाइम्स टी भयो मेरो, means this is the answer. लेन्थलाई यदि मैले 4 टाइम्स बनाएँ भने the time period of simple pendulum is double भयो। बुझ्नुभयो कि भएन यो?
हजुर सर, बुझ्यो।
ल अब म अर्कोमा गएछु। अर्को हामी के हेर्छौँ, 3 नम्बरमा हेरौँ त क्वेसन। हेर्नु यो पनि इम्पोर्टेन्ट छ, यो पनि हेर्नु है। हामीलाई यस्तै किसिमको क्वेसन यो सोध्छ हामीलाई। Pendulum clock giving correct time at earth. Pendulum clock भनेको थाहा छ हामीलाई, is taken to moon means यसले के गर्छ मलाई, पेन्डुलम क्लक छ, बुझ्नुभयो? पेन्डुलम क्लक मेरो के हुन्छ, पेन्डुलम क्लकले अर्थमा मलाई एउटा टाइम दिन्छ, फिक्स टाइम दिन्छ, मिन्स करेक्ट टाइम देखाउँछ, बुझ्नुभयो? अनि त्यसपछि मैले त्यही पेन्डुलम क्लकलाई मैले मुनमा लगिदिएँ। अब मेरो यदि मुनमा लगेँ मैले त्यसलाई, then मेरो त्यसको के हुन्छ मुन, तब त्यो पेन्डुलम क्लकले कस्तो टाइम देखाउँछ? एमा हामीलाई के छ, हामीलाई एमा हाम्रो बिकम फास्ट भइदिन्छ टाइम, कि सी बीमा स्लो हुन्छ टाइम, कि सीमा रिमेन्स अनएफेक्टेड हुन्छ, कि डीमा स्टप्स हुन्छ। यसमा पनि के छैन, मैले पेन्डुलम क्लक हाम्रो के छ यहाँ टाइम पिरियड फाइन्ड गर्ने मैले फर्मुला के भनेको थिएँ तपाईँलाई, T is equals to 2 pi root under L by G। यसको मतलब पेन्डुलम क्लक जहिले पनि मेरो के हुन्छ, जीमा डिपेन्ड हुन्छ,
हजुर सर।
जीमा मेरो डिपेन्ड हुन्छ, हो। अब हाम्रो मुनको ग्राभिटी 1/6 टाइम्स छ, हो किन?
हजुर सर।
तब हाम्रो त्यो के हुन्छ ल, अब यो चाहिँ तपाईँहरूले दिमाग लगाएर गर्नुहोस् के हुन्छ त्यसको। अब मैले यति कन्सेप्ट दिएँ, अब यति कन्सेप्ट हिसाबले यसको एबिसिडी एन्सर के हुन्छ भन्नु होला, हुन्छ। ल चारमा एउटा लास्ट क्वेसन छ, त्यो क्वेसन म तपाईँलाई भनिदिइरहेको छु। हुन्छ, the centrifugal acceleration, के भन्छ, the centrifugal acceleration of earth is minimum at, हाम्रो मिनिमम कहाँ हुन्छ? सेन्ट्रिफ्युगल एक्सेलरेसन अफ अर्थ मेरो कहाँ कहाँ गएर मिनिमम हुन्छ? पोल्समा, इक्वेटरमा, बी सी भनेको मेरो के भयो सेन्टरमा, या डी भनेको मेरो सर्फेसमा हो। सेन्ट्रिफ्युगल एक्सेलरेसन भन्दाखेरि पनि हामीले जुन सेन्ट्रिपेटल एक्सेलरेसन भन्ने भएको थियौँ त्यसले दुवैलाई ब्यालेन्स आउट हुन्छ, तर सेन्ट्रिफ्युगल एक्सेलरेसनलाई पनि हामी के भन्छ त्यही टर्मले डिफाइन गर्न सक्छौँ।
हो, ओमेगा स्क्वायर are भनेर हो। हामीलाई alpha equal to omega square R छ कि छैन हामीले सेन्ट्रिपिटल एक्सेलरेसन भनेको हो। Then यहाँ के हुन्छ, centrifugal acceleration of earth is minimum at, minimum कहाँ हुन्छ? हामीलाई थाहा छ यो आर भनेको रेडियस भयो, मिन्स हाम्रो एक्सेलरेसन जहिले पनि directly proportional to radius. Radius बेसी भयो भने एक्सेलरेसन बढ्छ, रेडियस कम भयो भने एक्सेलरेसन घट्छ हो। अब तपाईँ आफै बुझ्नुहोस् मेरो अर्थको रेडियस कहाँ कम हुन्छ कहाँ बेसी हुन्छ भने यसको सेन्ट्रिफ्युगल एक्सेलरेसन कहाँ हुन्छ। ल 3 नम्बर, 3 र 4 नम्बर तपाईँहरूले के हुन्छ भनेर फाइन्ड गरेर आउनु होला। मैले कन्सेप्ट दिइसकेँ यसरी यसरी हुन्छ भनेर, अनि कहाँ हुन्छ के हुन्छ भनेर त्यो तपाईँ आफै फाइन्ड गरेर आउनु होला। हुन्छ, यसको म चाहिँ यो चाहिँ के भन्छ पठाइदिन्छु पिडिएफ यसको, अनि त्यसपछि तपाईँहरू घरमा गएर हेरेर आउनु होला। हुन्छ, आज हामी यही क्लास इन गरौँ।